3.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्ने गर्छौँ। अब बिस्तारै बर्सातको यो समय पनि छ, पानी उर्लेर पानी बेसरी पर्ला, उर्लेर खोला नालाहरू आउलान्। आफू जोगिने र जोगाउने प्रयासमा तपाईँहरू रहनुहोला। आज महिलासँग सम्बन्धित, महिला अधिकारका विषयहरूसँग सम्बन्धित कुराहरू हामी आज उठाउँदैछौँ। लामो समयदेखि बालबालिका अनि महिला अधिकारका क्षेत्रमा क्रियाशील रहनुभएका अधिकारकर्मी तथा गैर सरकारी संस्था महासङ्घ गण्डकीका अध्यक्ष बिना शिवलालज्यूलाई मैले निम्ताएको छु। उहाँसँगको यो संसङ्गत मिडियामा वा कार्यक्षेत्रमा लामो समयदेखि भइरहेको छ। केही समय पछि अन्तरालमा हामीले उहाँसँग केही छलफल आज गर्दैछौँ। पछिल्लो यो बालबालिकाको अनि महिला अधिकारका क्षेत्रमा भइरहेका प्रयासहरू र गर्नुपर्ने कामहरूको केही चिया चर्चा आज हामी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ, चलिरहेको छ।
यो अहिले बालबालिका त्यसै गरी महिला अधिकारका कुराकानीहरू गरिरहँदाखेरि हामीले वर्षेनी उठाइरहनु पर्ने ती प्रश्नहरू जिउका त्यो नै छन्।
प्रश्नको लागि धन्यवाद। पहिला म हजुरको उसमा अलिकति करेक्सन गर्छु। म चाहिँ अहिले गैर सरकारी संस्था महासङ्घ गण्डकी प्रदेशको पूर्व अध्यक्ष हो।
पूर्व अध्यक्ष।
अहिले म केन्द्रीय सल्लाहकार हो र महिला बालबालिकाको क्षेत्रमा, अपाङ्गता, मनोसामाजिक स्वास्थ्यको क्षेत्रमा हामी काम गर्छौँ। जहाँसम्म हजुरले महिला बालबालिकाको सवालहरू उजागर गर्नुपर्ने काम चाहिँ विगतदेखि निरन्तर हो भन्ने प्रश्न गर्नुभएको छ। यो एक खालको अनवरत रूपमा उठाइरहनु पर्ने सवाल हो। त्यसका प्रकृतिहरू फरक फरक हुन्छन्। अब सुरुमा हामीले एकदमै सरकार होइन, अब सम्बन्धित निकायहरूलाई घचघच्याएर त्योसँग सम्बन्धित नीति नियम कानुनहरू बनाउनको लागि धेरै वकालत गर्नु पर्यो। मानवहरूको संरक्षणको साथसाथै महिला बालबालिकाको अधिकारको प्रवर्धन, विकास र उहाँहरूको संरक्षणको सवालका साथसाथै यतातिर नीति नियमहरू बनाउनको लागि पनि वकालत गर्नुपर्ने ठुलो समस्या थियो। र अहिले वर्तमानमा चाहिँ अधिकांश नीति नियमहरू बनेको छ। संविधान, नेपालको संविधान 2072ले कुनै पनि नागरिकलाई जात, धर्म, लिङ्ग, भूगोल, उसको शारीरिक प्राकृतिक बनौटका आधारमा विभेद गर्न पाइँदैन भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ। र त्यसलाई समातेर महिला बालबालिकासँग सम्बन्धी ऐन, नियमावली, कानुनहरू संशोधन भएका छन् र त्यो सँगै रहेर चाहिँ पञ्चवर्षीय कार्ययोजनाहरू बनाएर अगाडि बढिरहेको सरकार एकातिर त्यो छ। त्यतातिर त्यो पाटोलाई हेऱ्यो भने अब त सबै कुरो भएको छ, किन यो आवाजहरू उठाउनु पर्यो र भन्ने जस्तो पनि एउटा आभास हुन्छ। तर इन रियालिटी चाहिँ जति पनि नीति नियम कानुनहरू बनेको छ त्यो चाहिँ नागरिकसम्म जति पुग्नुपर्ने हो त्यति पुग्न सकेको अवस्था छैन। सम्बन्धित निकायहरू स्थानीय पालिकादेखि लिएर गएर प्रदेश सङ्घसम्म नै सम्बन्धित निकायहरू चाहिँ कानुन बनेको छ, अधिकांश मान्छेलाई त्यसको बारेमा ज्ञानै छैन। कार्यान्वयनकर्ताहरू भनेको त सरकारको स्थानीय निकाय हो होइन, प्रदेश निकाय हो। भनेपछि त्यो चाहिँ उहाँहरू नै कतिपय चाहिँ त्यो बनेका नीति नियम कानुनहरूमा जानकार हुनुहुन्न। अनि कति आफूलाई जानकारी भएर पनि परम्परागत रूपमा हाम्रो पितृसत्तात्मक सोच जुन छ त्यो सोच हाबी भएको कारण चाहिँ यो यसो होइन, यो महिलाहरूले जान्दैन, सक्दैन, बुझ्दैन, गर्दैन, पहिचानको लागि बाउ नै चाहिन्छ, बाउ बिनाको पनि सन्तान हुन्छ, यसले भोलि बाउ खोज्यो भने यसलाई के जवाफ दिन्छ आमाले भन्ने जस्ता प्रश्नहरू लिएर चाहिँ बनेको नियमहरूलाई प्रभावकारी कार्यान्वयनमा गएको छैन एकातिर भने, अर्कोतिर चाहिँ त्यो कानुनहरू बनेको छ, त्यो सुविधा मैले प्राप्त गर्नुपर्छ, पाउनुपर्छ भनेर नागरिक पनि पूर्ण रूपमा सचेत नभइरहेको अवस्थामा चाहिँ यहाँले भन्नुभएको जस्तो निरन्तर रूपमा खबरदारी गर्नुपर्ने अवस्था चाहिँ विद्यमान छ।
नयाँ संविधानले आर्थिक, सामाजिक, सांस्कृतिक यी विभिन्न हकहरूलाई त्यहाँ लेखेको छ, अब घोषणा गरेको छ, त्यहाँ सुरक्षित हुनुपर्छ भनेको छ। तर तर अहिले हामीले सुनिरहेका छौँ विभिन्न प्रतिष्ठानहरू, विभिन्न समितिहरू, परिषदहरू तिनीहरू खारेजीमा परेका छन्।
हजुर।
त्यहाँ अल्पसङ्ख्यक, उत्पीडित, दलित, जनजाति सबै खालका समुदाय पर्छन् र त्यसमा अब महिला दिदीबहिनीहरू नपर्ने त कुरै भएन।
हजुर।
कटौती त भएन होइन?
होइन, यो
एकातिर हाम्रो संविधानले ग्यारेन्टी गरेको छ।
हजुर, यो चाहिँ हामीलाई पनि एकदमै धेरै प्रश्नवाचक चिन्ह बनिरहेको छ। किनभने अब हामीले नेपालको संविधान 2072 लागू भइसकेपछि एकदमै पीडा महसुस गरेको भनेको महिला बालबालिका कार्यालय खारेजीमा। अरू सबै कार्यालयहरू नयाँ संविधान अनुसार, नयाँ ऐन कानुन अनुसार यो वा त्यो नाममा स्थापित भयो हैन। जस्तो शिक्षाको अब शिक्षा विकास कार्यालय अथवा कृषिको कृषि अनुसन्धान, विविध नामहरू नाम फेरेर त्यो संरचना चाहिँ स्थापित भयो। तर महिला बालबालिका कार्यालय चाहिँ 2072 पछाडि नै उहाँहरूले पूर्ण रूपमा खारेज गर्नुभयो। अब अहिले आएर पछिल्लो चरणमा अहिले नयाँ सरकार जुन बनेको छ, अहिलेको सरकार जेनजी सरकार 2021 के अरे 2082 फागुन 21 गतेको निर्वाचनपछि निर्वाचित सरकारले चाहिँ जुन खारेजीहरू गरेको छ, हामी सङ्घ संस्थाहरूले हेर्दाखेरि समाज कल्याण परिषद खारेजी गर्ने भन्ने निर्णय भयो भन्ने सुनिएको छ। त्यस्तै गरेर केन्द्रीय बाल परिषद खारेजी भयो भन्ने सुनिएको छ। यावत संस्थाहरू चाहिँ खारेजीमा परेको छ। तर खारेजीमा किन पारियो त्यसमा कुनै प्रश्न होला, उहाँहरूले त्यसलाई विश्लेषण गरेर गर्नुभएको होला। हाम्रो प्रश्न चाहिँ के हो भने त्यो कुरो त नागरिकले थाहा पाउनु पर्यो नि, यो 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 कारणले यो संरचना खारेज गरिएको छ र यो संरचनाले गर्दै आएका यी यी काम राम्रा थिए, त्यसलाई यसरी निरन्तरता यो माध्यमबाट गरिनेछ र यो यो कामहरू नराम्रो थियो त्यो चाहिँ हामी हटाउँदैछौँ भनेर नागरिकलाई सुसूचित हुने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्ने जुन कुरो चाहिँ भएको छैन। त्यो नभएको कारणले चाहिँ अब के हुन्छ भन्ने अन्यलमा चाहिँ हामी जस्ता सङ्घ संस्थाहरू, नागरिक अभियन्ताहरू चाहिँ एकदमै अन्यलमा छौँ।
नयाँ यो प्रणाली अनुसार हामी जुन माथिबाट यो तल वडासम्म चलिरहँदाखेरि यो नयाँ प्रणालीभित्रको मेकानिजम र युनिटी अलिकति सामाजिककरणमा केही खलबलाएको जस्तो स्थिति देखियो है।
अहिले खारेजी भइरहँदाखेरि अब त्यसको पूर्ण नतिजा त हेर्न बाँकी नै छ, भर्खरै भएको छैन, 15-20 दिन एक महिना कुनै त खारेजी गर्ने मन्त्री परिषदबाट निर्णय भएको छ तर कार्यान्वयनमा आइसकेको छैन। आज मलाई रुगा लागिरहेछ अनि तर सरसर्ती हेर्दाखेरि चाहिँ त्यसले असर चाहिँ पार्छ। मैले अघि भने नि अर्को संरचना के हो त, त्यो कहाँ गएर ठोक्किने हो त भनेर स्पष्ट नभइन्जेल चाहिँ एकदमै ठुलो चुनौती हुन्छ। जस्तो हामीले भने, मैले पहिला पनि उदाहरण दिएँ, महिला बालबालिकाको सवालमा महिला बालबालिका कार्यालय हटायो, हटाइसकेपछि अब त्यो चाहिँ स्थानीय पालिकामा लगेर चाहिँ बाल कल्याण अधिकारी भनेर अनि महिलाहरूको अब सामाजिक विकास महाशाखा भनेर शाखा भनेर चाहिँ स्थानीय सरकारसँग अनि गण्डकी प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेर चाहिँ तपाईँको चाहिँ महिला बालबालिका यो भनेर सबैलाई समेटेर सामाजिक विकास महाशाखा भनेर राखियो। तर त्यहाँनिर चाहिने ह्युमन रिसोर्स प्रशस्त छैन हैन, स्रोत साधनै नभइकन मान्छेले कसरी काम गर्छ, काम गर्ने मान्छेले त्यो हिजो के गरिरहेको थिए त्यसलाई के के कुरा निरन्तरता तत्कालीन रूपमा दिनुपर्छ त्यो बारेमा उहाँहरूलाई जानकारी छैन। अब पालिकाहरूमा न्यायिक समिति भनेको छ, न्यायिक समितिमा अहिले पछिल्लो चरणमा अलिकति सुधार भइरहेको थियो, नत्र भनेदेखि अब न्यायालयको बारेमा ज्ञान नै नभएको मान्छे कसरी न्यायिक समितिको सदस्य हुनसक्छ? त्यो भनेको त हाम्रो परम्परागत रूपमा चाहिँ अब बलात्कार भयो भनेदेखि जसले बलात्कार गर्यो त्यसैलाई भिडाएर पठाउने। यहीँको एकजना चाहिँ वडा अध्यक्षले भन्नुभयो, मलाई गर्वका साथ हामीले तालिम दिँदाखेरि कास्की जिल्लाकै के भन्नुभयो भने फलानाले यो 15 वर्षको नानीलाई एउटा यस्तोले बलात्कार गरेछ, त्यसलाई चाहिँ मैले खोजेर लिएर आएर त्यसैलाई जिम्मा लाएर पठाएँ भन्नुभयो कि बलात्कार गर्ने मान्छेलाई जिम्मा लाएर पठाउने हाम्रो त्यो मानसिकता जे हिजो बाजे बराजुको पालामा थियो त्यही मानसिकता बोकिरहेको छ भनेपछि अब आउने संरचनाले पनि त्यो खालको चुनौती नदेला भन्न चाहिँ सकिँदैन। यो ठुलो प्रश्न छ।
त्यो खालको प्रश्रय दिनु हुँदैन।
त्यो हुँदै हुँदैन नि, त्यो त कहाँ बलात्कार गर्ने मान्छे उमेर पुगेकै जसलाई भए पनि बलात्कारी त बलात्कार, संलग्न त स्वाभाविक नै, त्यो कानुनी रूपमा जाने बित्तिकै त तपाईँ मैले उहाँलाई भन्ने जति त भने होइन, तपाईँ यसरी उ गर्नुहोस्, तुरुन्तै एक्सनमा जानुहोस्, त्यो त तपाईँलाई अहिले भर्खरै उजुरी हालिदियो भने तपाईँ पर्नुहुन्छ, उसको परिवार कमजोर भएर तपाईँले खेल्नुभयो होला भनेर मैले आफ्नो तरिकाबाट जति भन्ने भने, तर उहाँले गरी त सक्नुभयो।
उहाँ पनि संलग्न भए जस्तो देखियो नि त्यो त।
अनि त्यसले त्यो किशोरीलाई भोलि के असर पार्छ मानसिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा भन्ने त उहाँले सोच्नु भएन। जबकि त्यति बेर चाहिँ 18 वर्ष चाहिँ विवाह गर्ने उमेर थियो, त्यो बेलामा पनि उहाँले चाहिँ त्यसलाई सहज रूपमा त्यो 15 वर्षको नानीलाई चाहिँ त्यही बलात्कार गर्ने मान्छेलाई जिम्मा लाउनु भयो भनेपछि हाम्रो मानसिकता फेरिएको छैन। मैले यो किन भनिरहेको छु भने हाम्रो मानसिकता 18औँ शताब्दीकै बोकिरहेछौँ, नीति नियम कानुन 21औँ शताब्दीको छ। अनि त्यो बिचको ग्याप फुलफिल गर्ने जुन संरचनाहरू अलिकति भए पनि स्थापित भएर त्यसलाई विकासको क्रममा गइरहेको थियो, त्यो चाहिँ पहिलाको एउटा स्थापना भइसकेको थियो, 72मा त्यो हट्यो। अहिले 72 पछाडि पनि अलिकति भए पनि जुन नयाँ बन्यो त्यो मान्छेहरूलाई सङ्घ संस्थाहरूले तालिम दिने, सरकारकै विभिन्न बजेटहरूले सम्बोधन गर्ने, तालिमहरू दिने उहाँहरू नि गर्दै र सिक्दै गइरहनु भएको थियो। फेरि त्यो खारेज भयो भनेपछि जहिले पनि यो चाहिँ प्लेग्राउन्ड जस्तो भयो के, खेलिराख्ने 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 भयो, त्यसले असर चाहिँ गर्छ।
भनेपछि त अब घाँस बाँस कपासको जुन ग्यारेन्टीको कुरा हो त्यो लिखित रूपमै मात्रै पनि भयो। अहिले पनि अब सरकार फेरि अध्यादेशको त्यो चरणमा गइरहेको हुनाले यी विषयहरू कतै छायामा पर्ने, फेरि पनि अझै पछाडि पर्ने त होइन, चिन्ता चाहिँ बढ्यो होइन?
होइन, घाँस बाँस कपास त समग्र परिवेशमा हेऱ्यो भने नेपालमा नेपालीले आफै व्यवस्था गर्छन् के। मैले धेरै ठाउँमा भन्छु, कार्यस्थल सुरक्षित हुनु पर्यो नागरिकको लागि, कार्यस्थलमा उपयुक्त सामाजिक सांस्कृतिक भौतिक संरचनाहरू व्यवस्थापन हुनु पर्यो, मूल्य मान्यताहरू स्थापित हुनु पर्यो। अनि हाम्रो जति छोरी चेलीहरू अथवा जुनसुकै विपन्न वर्गका मान्छेहरू काम गर्नुहुन्छ उहाँहरूलाई नो भन्न सिकाउन, यदि आफूमाथि हिंसा, दुर्व्यवहार, यौन शोषण, श्रम शोषण भइरहेछ भने नो भन्ने कल्चरको स्थापना गर्नु पर्यो। त्यो कल्चरबाट चाहिँ सेवा दिने मान्छेले दुःख दियो, अप्ठ्यारो पार्यो भने कहाँ जाने भनेर त्यो बारेमा उहाँहरू थाहा पाउनु पर्यो। र जो जो सेवा प्रदायकहरू हुनुहुन्छ, उद्योगपति, व्यापारी, सामाजिक अभियन्ता होइन, अब यो विविध ठाउँ, अब तपाईँहरूको जस्तो मिडियाहरू अनि सरकारका विभिन्न संरचनाहरू, त्यो सेवा प्रदायकहरू त्यो बारेमा सुसूचित हुनु पर्यो र मैले यो गर्नु हुँदैन भन्ने मान्यता स्थापित गर्नु पर्यो। म त घाँस बाँस कपास भन्दा पनि संरक्षण र सहभागिताको सवाल चाहिँ एकदम महत्त्वपूर्ण देख्छु कि नेपाली कन्टेक्स्टमा। घाँस बाँस कपास अवश्य आवश्यक हो, तर संरक्षणको वातावरण राम्रो भयो, परिवारले बुझ्यो, समाजले बुझ्यो भने त्यो आजको दिनसम्म अधिकांश नागरिकको लागि गौण विषय छ क्या, यदा कदा मात्रै छ।
सुरक्षा र शिक्षा अनिवार्य गर्नु पर्यो।
हजुर, सुरक्षा सबैभन्दा ठुलो चाहिँ सुरक्षा, संरक्षण भनेको सबैभन्दा महत्त्वपूर्ण।
सुरक्षा र शिक्षा अनिवार्य।
मैले यो किन भनिरहेको छु भने हामीसँग थुप्रै छोरीहरू बलात्कार पर्न आउनुहुन्छ। कोपिला नेपालले दीर्घकालीन पुनर्स्थापना केन्द्र गण्डकी प्रदेश सरकार पोखरा महानगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन गरिरहेछ। त्यसै गरी हामी सन् 2013 2070 सालदेखि निरन्तर रूपमा हिंसा, दुर्व्यवहार, बलात्कारमा परेका मानसिक स्वास्थ्य समस्या भएका छोरी चेलीहरूको संरक्षण गृह सञ्चालन गरिरहेछौँ। आज पनि हामीसँग 3वटा संरक्षण गृहहरूमा 76-77 जना सेवाग्राहीहरू हुनुहुन्छ। उहाँहरूलाई हेर्दाखेरि के देखिन्छ भने अलमोस्ट आधीभन्दा बढी मान्छेको परिवार त्यो समस्यासँग जुझ्न सक्ने, परिवारले त्यो समस्या बुझेको थियो भने उहाँहरू संरक्षण गृहमा आउनै पर्थेन। छोरी बलात्कार भएको छ, स्कुलको शिक्षक शिक्षिकाले अनि त्यसपछि पूर्व भूपू कर्मचारी, सुरक्षाको भूपू कर्मचारीले संरक्षण गृहमा लिएर आउँछ, मेरो इज्जत जान्छ भनेर। के महिला चाहिँ इज्जत धान्ने ठेकदार हो? बलात्कारमा परेको त बलात्कार हो नि त। बलात्कारमा पर्दा कसरी इज्जत जान्छ बाउआमाको? बलात्कारबाट बच्चा बसेको छ पेटमा, 22 हप्ता कट्यो, उनीहरूलाई त्यो पनि ज्ञान छैन कि 12 हप्ताभित्रमै एबोर्सन गर्नुपर्छ, विशेष परिस्थितिमा मात्रै त्योभन्दा अगाडि जाने हो भन्ने ज्ञान पनि छैन। अनि बच्चा बसिसक्यो, अनि यो बच्चा भएको कारणले मेरो इज्जत गयो। महिलाको पाठेघरमा बच्चा आउनु कसैको इज्जतसँग जोडिएको सवाल हो?
यो त जसरी भए पनि प्राकृतिक रूपमा जन्मिने कुरा हो नि। त्यो चाहे तपाईँ हजारजना जन्ती खुवाएर बिहा गरेर कन्यादान गरेर पठाउनुहोस्, चाहे तपाईँ एकछिन एउटा होटलमा गएर मनोरञ्जन गरेर बस्नुहोस्, अथवा तपाईँलाई बलात्कार परेर बस्नुहोस्, त्योबाट इन्सेप्सन भइसके, गर्भधारण भइसकेपछिको बच्चा त बच्चा हो नि त। अनि त्यसलाई चाहिँ बाबुआमाको समाजको इज्जतसँग जोडेर त्यसलाई हिंसा गर्नुहुन्छ। अनि त्यो भएर परिवार अपराधी हो नि त, छोरीलाई दोष लाउने होइन नि त।
उहाँहरूले अपराध हो भन्ने बुझ्नु पर्यो।
एउटा एक्जाम्पल मैले त्यो दिएको। त्यही अनुसार हाम्रो चाहिँ छुवाछुतको कुरा छ। हामी बाख्राले छोएको कुखुराले छोएको खान्छौँ। 21औँ शताब्दीमा मान्छेलाई चाहिँ अझै पनि यसले छोएको खान्न भनेर कति ठाउँमा छ। अस्ति मात्रै म एकजना आफन्तकोमा गएँ, अब त्यो कसरी बुझाउने त्यो मान्छेलाई, म तपाईँको त खान्न, मेरोमा त सबै आएर खान्छन् कि मलाई नै भित्र जान नदिनुहोस् भन्ने पर्ने स्थिति आयो क्या। खाने थाल पनि छुट्टै राखिएको छ नेपाली समाजमा आज पनि। भनेपछि यो हरेक ठाउँमा चाहिँ संरक्षण, सुरक्षा र मानव अधिकारको पूर्ण रूपमा अनुभूति हुने वातावरण भयो भने गरी खाने त मान्छेको आफ्नो आफ्नो क्षमता अनुसार हुन्छ। कसैले धेरै कमाउला, कसैले थोरै कमाउला, कसैले एकदम आलिसान रूपले बस्ला, कसैले सामान्य जीवन बिताउला, तर उसको मानव अधिकारको चाहिँ संरक्षण हुनुपर्छ।
यहाँले बारम्बार यो उठाइरहनु भएको छ, अब छोरीहरूको लागि अझै विशेष संवेदनशील विषयहरू उठाइरहनु भएको छ र त्यसको वकालत पनि गर्दै आउनुभएको छ। अंश र वंशको कुरा चाहिँ के हो?
अंश र वंश त त्यो त अपरिहार्य विषय हो। यो किन अपरिहार्य हो भने छोरीहरू अघि मैले भने जस्तो जति पनि समस्याहरू छ त्यो सबै समस्यामा जाने छोरीहरू वंश र अंशको कारणले समस्यामा गएको छ। किनभने तपाईँ अघि मैले भने गर्भ रह्यो, त्यो गर्भको पहिचान दिनको लागि उसको आफ्नो पहिचानबाट, उसको ऊ जन्मिएको परिवार बाबुआमाको पहिचानबाट उसले त्यो दिन पर्ने, दिन पाउने कानुनी ग्यारेन्टी भयो भने उसले त्यो रोएर सडकमा जानु पर्दैन नि। संविधानले बोलेको छ त्यो, तर व्यवहारमा त्यो छैन। कति सजिलै भनिदिनुहुन्छ भने बाउै छैन भनेर त्यो बाउै नभए मान्छे हो र फलानु छ भनेपछि त त्यसलाई त दिनु पर्यो नि, के अरे खोज्नु पर्यो नि भन्नुहुन्छ के। म एउटा एक्जाम्पल दिन्छु, हाम्रै गण्डकी प्रदेशको तनहुँ जिल्लाको एउटा नानी छ, मैले पालिका बताइनँ, अहिले हाम्रो सेल्टरमा 4 वर्ष भयो बसेकिन्। हिजो पनि उनको केसको लागि चाहिँ अस्ति कागज जेनजी आन्दोलनमा सबै जल्यो भनेर बकपत्र फेरि दोहोऱ्याएर बकपत्र दिएर आएको छ। त्यो नानीको आमा अब अलिकति मानसिक रूपमा विक्षिप्त भइन्, सानो बेलामा यौन दुर्व्यवहारमा परिन्, के के भयो उनीलाई थाहा होला। उनी केटा मान्छे फेरेर हिँडिन्, 4जना मान्छे छ। सुरुमा उनले एउटालाई बाउ भनिदिन् त्यो नानीको लागि, उनको चारतिरको 5वटा बच्चा छन्, एउटालाई बाउ भनिदिन्, त्यो बाउ खोज्दै गयो। अनि त्यो बाउ कहाँ पुगिसकेपछि उनीहरूले यो त होइन, यसको फलानु मेरो फलानु बच्चाको हो, यसको चाहिँ फलानु भन्यो। नानी बलात्कारमा पसेर सेल्टरमा आएको, 3 वर्ष पुरा भएर 4 लाग्यो। अनि अर्को बाउ भाटामा गयो, त्यहाँ गइसकेपछि फेरि त्यहाँको समाजले यसको बाउ त यो होइन, यो महिला यहाँ आउँदाखेरि त यो बच्चा यहाँ जन्मिएको थिएन, अर्कै गएर भन्यो। अनि अर्को भाटा गयो, त्यहाँ गइसकेपछि त्यो मान्छे छैन। त्यो नानी यति धेरै मेन्टल हेल्थ प्रब्लम छ, आमाले फलानु नाम भनेर भनिदिन्छ, त्यो नाम खोज्दै गयो, 3 ठाउँमा गइसक्यो, बाउ भेट्दैन। त्यो एउटा 13-14 वर्षको किशोरी जो यौनजन्य दुर्व्यवहार, बलात्कार जस्तो जघन्य अपराधमा फसेर संरक्षणमा अर्काकोमा आउनु परेको छ, अनि ऊ चाहिँ आफ्नो पहिचानको लागि बाउ खोज्दै 3टा 4वटा वडा चार्दा नि भेटेको छैन। त्यसको साइकोलोजी के हुन्छ होला, तपाईँ एकछिन कल्पना गर्नुहोस् त। हामी त्यो ठाउँमा बसेर हेरौँ त। अनि त्यो कुरो चाहिँ आमाको पहिचान भएपछि त सजिलै दिनु पऱ्यो नि त, यसले बाउ पत्ता लगाउन सकेन, अब यो अप्ठ्यारो परिस्थिति आयो, यसरी मिलाइदिउँ भनेर त त्यो इनिसिएसन हुनु पऱ्यो नि त। बाउ हुने त मेरो बच्चालाई थोरै म बाउ नभइकन परिचय दिन लान्छु र तपाईँ लानुहुन्छ र तपाईँको श्रीमतीले लान्छ र? जसको पहिचान छ त्यसले त सकेसम्म आफ्नो परिवार समाज त खोजिरहेको हुन्छ नि, जसको छँदै छैन त्यसलाई पटक पटक त्यसैले चाहिँ मानसिक रूपमा विक्षिप्त बनाउँछ। त्यसैले गर्दा वंश जहाँ जन्मियो त्यहीँ नै हुनुपर्छ। जहाँ जन्मियो भनेको जन्मिँदाखेरि उसको कुनै पनि पहिचान छैन भने भूगोलको आधारमा उसलाई पहिचान दिनुपर्छ, त्यो संविधानले बोलेको छ। तर व्यवहारमा त्यो भएन, व्यवहारमा त्यो लागू भएको छैन।
व्यवहारमा त लागु भएको छैन।
खोज्दा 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 हैरान हुन्छ। अब अर्को तपाईँको चाहिँ अंशको कुरा, सम्पत्ति त सबैको पहिलो हतियार हो नि। मसँग केही थिएन भने अहिले मुसलधारे पानीमा ट्याक्सी चढेर तपाईँबाट आउन सक्दिनँ, होइन? सबैभन्दा ठुलो कुरो जसले जे भने पनि खल्तीमा 2-4 पैसा छ भने यहाँबाट काठमाडौँ जाने, फलाना ठाउँ जाने आँट गरिन्छ। त्यो प्राप्त गर्न चाहिँ हामी संविधानमा छोराछोरी सबै समान भनेर लेख्ने, अनि त्यसपछि छोरीलाई अंशीय अधिकार छ भन्ने, अनि मालपोत अधिकृतले जग्गा पास गर्न कुनै पनि बाउआमा जाँदा मालपोत अधिकृतले चाहिँ छोरा छोरा कति छन्, बुढो छ कि छैन, बुढी छ कि छैन भनेर सोध्ने भनेको नेपालको संविधान 2072 बन्नुभन्दा अगाडि हो क्या। अब के सोध्नु पर्यो? तपाईँको सन्तान कति छन्,
छोरा कति छन्, छोरी कति छन्?
त्यो नि होइन, सन्तान कति छन्, त्यहाँ अपाङ्गता नि हुनसक्छ, LGBTQI नि हुनसक्छ, सन्तान कति छन् भनेर सोधेपछि त्यो सबैलाई चिरा बराबर लाउनु पर्यो। अनि श्रीमान छ कि छैन, श्रीमती छ कि छैन, त्यो भनेपछि जति छ त्यसलाई बराबर अंश लगाइदियो भने त मेरो यति नै हो होइन, धेरै हुनेले धेरै पाउला, थोरै हुनेले थोरै पाउला, नहुनेले नपाउला, मैले मेरो दायित्व बाबुआमा पाल्ने हो भनेर पनि त महसुस गर्छ नि। भनेपछि त्यो कुरा चाहिँ संविधानमा लेखियो बराबर भनेर सरकारको जिम्मेवार निकाय जो कार्यान्वयनमा बस्ने हो त्यसले त्यो प्रश्नै उठाइदिएन, ऊ आफैले त्यो गरेन भनेपछि अनि कहाँबाट चाहिँ छोरीहरूको विकास हुन्छ त भन्नुहोस् त एकचोटि। अनि त्यो सधैँभरि परनिर्भर त हुनु पर्यो नि, जसले जसको खाइन्छ त्यसैको गुण गाइन्छ त उखानै हो नि, जसको नुन खानु त्यसको गुण गाउनु भनेपछि त्यही श्रीमानको नुन खाएर जीवन बिताउनु पर्छ भने अनि त्यसैको गुण नगाएर, त्यसैको पिटाइ नखाएर, त्यसैको गाली नखाएर, त्यसैको नियन्त्रणमा नबसेर संसारमा के हुन्छ त? संसारभरि त सम्पत्ति हुने होइन, आर्थिक रूपमा, राजनैतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा उच्च वर्गले निम्न वर्गलाई शासन गर्नु त संसारको नियम हो। तपाईँ अमेरिकाले अहिले जे भने नि किन भएको छ? उसँग स्रोत साधन शक्ति भएर हो होइन। परिवारमा नि जो कमाउने छ त्यसैको हाउभाउ बढी हुन्छ होइन, राष्ट्रमा नि त्यही हो। भनेपछि त्यो स्रोतमाथिको पहुँच चाहिँ छोरीहरूको लागि अथवा सबै नागरिकको लागि, सन्तानको लागि बराबर हुनु पर्यो
अब छोरीहरू कामकाजी मात्रै हुन् भन्ने यो सोचलाई चाहिँ बदल्नु पर्यो। कसरी बदल्ने?
होइन।
हुने खानेले पनि बदल्नु पर्यो, नहुनेले पनि बदल्नु पर्यो।
कामकाजी मात्र होइन, त्यो त हरेक बाउआमाले, मैले
उसँग स्रोत नहुने बित्तिकै त त्यो आर्थिक पछौटेपनको झन् गिर्दो स्थितिमा जाने भयो।
एकदमै गिर्दो स्थितिमा मैले अहिले धेरै ठाउँमा भन्ने गर्छु कि तपाईँ माइतमा गएर त्यो यत्रो यत्रो पोको बोकेर आमाले बाउले लुकाएर दिएको पैसा बोकेर किन आउनुहुन्छ? 2000 5000 आमाले लुकाएर दिनुपर्ने हो हामीलाई। छ भने आमाले बराबर बाउले बराबर अंश दिनु पर्यो, छैन भनेदेखि मसँग छैन, तिम्रो कमाइ छ यति प्रतिशत मलाई ल्याऊ है छोरी, मेरो यो घर चल्दैन भन्न सक्नु पर्यो। किनभने हामी सन्तान हो नि त, मैले कमाउँछु भने मलाई 20, 22, 25 वर्षसम्म पढाएर लेखाएर हुर्काएर यो अवस्थामा पुर्याएर गर्ने बाउआमालाई मैले बिहा गरेको भोलिपल्टबाट चाहिँ कमाइको तिम्रो अधिकार छैन, मेरो अर्कोको नियन्त्रणमा जाने स्थिति आउने हो त होइन। त्यसैले गर्दाखेरि त्यो त बाउआमाको समान हैसियतमा जानु पर्यो। भनेपछि मेरो कमाइमा पनि उहाँहरूलाई आवश्यकता अनुसार उपभोग गर्ने वातावरण हुनु पर्यो। उहाँहरूको कमाइ उहाँहरूको पैतृक सम्पत्तिमा पनि मेरो समान पहुँच हुनु पर्यो, हरेक छोरीको समान पहुँच हुनु पर्यो। त्यो भयो भने समाज सन्तुलनमा जान्छ। अहिले चाहिँ त्यो भइरहेको छैन। के भइरहेछ भन्दा छोरीहरूलाई दाइजो दिने, छोरीहरूलाई चाहिँ नि तपाईँ बिहा गरेर गइसकेपछि पछि यत्रो पोको दिने, यति तिमीलाई चाराना घडेरी दिएछु भन्ने, त्यो होइन नि। हिजो त्यो ठिक थियो, 72 अगाडि ठिक थियो, किनभने कानुनले बोलिसकेको थिएन। अहिले त कानुनले बोलिसकेको अवस्थामा पनि अनि हामी पोको बोकेर मेरो आमाले चाहिँ एउटा औँठी किनिदिनु भयो अथवा मेरो बाउले चाहिँ नि चाराना घडेरी दियो भनेर आउने अवस्था हो र होइन नि। त्यसैले छोरीहरूले त्यो लिने मानसिकता चेन्ज गर्नु पर्यो। मेरो दाइले जति पाछ मलाई त्यति नै देऊ, दाइले तिमीलाई जति लगानी गरेछ, भाइले तिमीलाई जति लगानी गरेछ, यति मलाई दाइ भाइले लगानी गरेछ, यसको हिस्सा यति तल पर्छ है छोरी भनेर बराबर हुनु पर्यो के दुइटै पाटोमा। त्यो पल्लेख गरेका उच्च घरानीदेखि ग्राउन्ड लेभलसम्म हरेक घरमा चुलो बल्छ नि त। त्यो चुलो बल्दाखेरि मेरो घरमा चुलो बल्छ भने मेरो बाबुआमाको घरमा दुई माना चामल छैन भने मैले ज्याला गरेर ल्याएर भए पनि उहाँलाई नि खुवाउनु पऱ्यो नि, सासु ससुरालाई त मैले खुवाइरहेको छु नि त। त्यो खालको कल्चर विकास चाहिँ गर्न एकदम जरुरी छ। त्यो भयो भने मात्रै महिलाहरूको अलिकति अस्तित्व रहन्छ।
र त्यो अनुसारको
वंश र अंश अनिवार्य हुनुपर्छ,
उत्तरदायित्व छोरा वा छोरीले वहन गर्छन्।
गर्नुपर्छ, गर्छ पनि, गर्नुपर्छ पनि। गर्न त गरिरहेछ नि अहिले पनि।
यताकता फ्यामिली छोडेर अधिकांश हेऱ्यो भने बुवा आमा छोरीहरूसँग बढी खुसी हुनुहुन्छ हैन, छोरीहरूको स्याहारमा बढी खुसी हुनुहुन्छ, जसले गर्दा घरमा जेलस सिर्जना हुन्छ क्या, एकदम त्यो तनाव सिर्जना हुन्छ कि। एकछिन आएर माया गर्नेलाई त सजिलो हुन्छ हैन, सधैँ बसेर स्याहार्नेलाई त गाह्रो हुन्छ। अनि त्यो एकछिन माया गर्ने ठाउँमा 6 महिना 6 महिना 6 महिना जसरी छोराहरू हाम्रो टोलमा 2-4 जना फ्यामिली हुनुहुन्छ क्या, म यहीँ लेक साइडको बासिन्दा हो। अब 3-4वटा 5वटा छोरा छन्, अनि आज यो छोरा कहाँ 3 महिना, अर्को छोरा कहाँ 3 महिना, अर्को छोरा कहाँ 3 महिना, त्यही ठाउँमा छोरीले चाहिँ किन भूमिका निर्वाह नगर्ने त होइन? यदि त्यो घरै सार्ने हो भने, होइन भने बाबा आमा सबैलाई यो ठाउँमा राख्ने, यसले जिम्मा लिने, हामी सबैले यसरी लगानी गर्ने। उहाँहरूको पहिलो कुरो त उहाँहरूको पैतृक सम्पत्तिलाई उहाँहरूसितै संरक्षित हुन दिनु पर्यो। दोस्रो कुरो बुवा आमा असक्षम हुने अवस्थामा उहाँहरू आफ्नोले गरेर खान नसक्ने अवस्थामा समान सबैको समान दायित्व चाहिँ निर्वाह गर्नु पर्यो। त्यसले ज्येष्ठ नागरिकलाई नि सम्मान गर्छ, महिलालाई नि सम्मान गर्छ, पुरुषहरूलाई पनि आफ्नो त्यो जुन खालको बोझ हुन्छ त्यो कम हुन्छ। अनि सासू भएर ससुरा भएर बस्ने मान्छेलाई पनि एक खालको आत्मसन्तुष्टि हुन्छ, किनभने त्यहाँनिर एउटाले लुकाएर दिनु परेको छैन, एउटालाई लुकाएर दिनु परेको छैन, परिवारमा तनाव सिर्जना हुनुपर्ने अवस्था छैन। दाजुभाइले जे गर्छ दिदीबहिनी पनि त्यसैमा सहभागी हुन्छ। त्यो चाहिँ एकदम आवश्यक छ, मेरो बुझाइ चाहिँ त्यो हो।
अब अहिले यो प्रविधिजन्य घटनाक्रमहरू पनि बढिरहेको त्यो अवस्था छ। यो खालको क्राइमलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ? हाम्रो सरकारी स्तरको पहल चाहिँ कस्तो छ?
प्रविधिजन्य घटनाहरूमा त सरकारी स्तरको नियन्त्रण नै छैन र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था पनि एकदमै कम देखिन्छ। किनभने अब हरेक मान्छेसँग मोबाइल छ हैन। मेन चाहिँ अहिलेको प्रविधिमा मेन भनेको मोबाइलबाट असर परेको छ। मोबाइल छ, उसलाई के चलाउने के नचलाउने ज्ञान छैन, ज्ञान भएर पनि त्यसलाई उसले वास्ता गरेको छैन, नियन्त्रण कहीँनिर पनि छैन हैन। चाइल्ड प्रोटेक्सनको कुराहरू हुनु पर्यो होइन। यो चाहिँ साइटहरू ओपन गर्न मिल्ने, यो साइट ओपन गर्न नमिल्ने एउटा नियमहरू हुन पर्यो। अनि सबैले सबै ठाउँमा एक्सेस छ, अनि कहाँनिर गएर के गर्दाखेरि के हुन्छ भन्ने थाहा छैन। महिलाहरू अब श्रीमान धेरैको विदेशतिर हुनुहुन्छ, अनि एकछिन मोबाइलमा जोडियो, अर्कोसँग जोडियो, 2 दिन जोडियो, 4 दिन जोडियो, गर्दा गर्दै फलान ठाउँ आऊ भेट्न भन्छ, गयो। अब त्यही त हो नि, मान्छेको ऊ त साइकोलोजी त बायोलोजिकल निड त सबैसँग हुन्छ, त्यो बायोलोजिकल निडलाई उसले नियन्त्रण गरेर राखिरहेको हुन्छ। जब त्यो एक्सपोज हुने ठाउँ पाउँछ त्यो त के भन्छ विस्फोट भएर निस्किन्छ। अनि त्यसले गर्दा थुप्रै घरहरू बिग्रिएको छ, बालबालिकाहरू त्यो साइडमा खेल्दा खेल्दै उनीहरूको पढाइ बिग्रिएको छ, बालबालिकाहरूको त्यो चेतनाको स्तरै बिग्रिएको छ। अस्ति एउटा कार्यक्रममा मेरो स्टाफ गएको थियो, भन्दै हुनुहुन्थ्यो यो सबै होमवर्कहरू एआईबाट गर्न थालिसक्यो, अनि सबै एआई र च्याट जिपिटीमा गइदिएपछि त अनि भोलि गएर चाहिँ उसले न होमवर्क गर्न जानेको छ, न चाहिँ नि उसलाई त्यो पढाइको कुनै ज्ञान छ, अनि भोलि परीक्षामा कसरी ऊ पास हुन सक्छ, अनि उसले चाहिँ कसरी क्रिएटिभ कामहरू गर्न सक्छ, सृजनशीलता नै सबै मर्यो। त्यसैले यसको नियन्त्रणमा चाहिँ सरकारले on time at least under 20 भनेर जो चाहिँ म्यारिज एज तोकेको छ त्यो एजलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। हामीसँग जति पनि सेल्टरमा आउने किशोरीहरू हुनुहुन्छ, अधिकांश किशोरीहरू नेटको कनेक्सनबाट होटल रेस्टुरेन्टमा काममा गएका हुन्छन्, काम भनेर जान्छन्, अनि त्यही मासु भात खाँदा खाँदै रक्सी खान थाल्छन्, अनि त्यहीँनिर चाहिँ एउटाले लिएर जान्छ, दुईटाले लिएर जान्छ, 4वटा 6वटासँग बसिसकेपछि उनीहरूलाई युज टु हुन्छ। अनि त्योभन्दा नि ठुलो समस्या के छ भन्दाखेरि तपाईँ अहिले जति पनि सेल्टरमा आउनु भएको छ, यो कसैले बोलेको छैन, यो हिडन साइलेन्ट छ। जति पनि सेल्टरमा महिलाहरू आउँछ त्यो आएको देखिएको पिक्चर भयो नि त, नआउने त कति ठुलो जमात छ नि। त्यो नानीहरू चाहिँ अधिकांश सेक्सुअली ट्रान्समिटेड डिजिज होइन, अब यौन सरुवा रोगबाट पीडित छन् मोर देन 50%, अनि कतिमा हेपाटाइटिस बीसम्म छ। अनि त्यो नानीहरू एउटा नानीले एक दिनमा 8 देखि 13 जना मान्छेसँग सहवास गर्छु भन्छ, यौन सहवास। अब त्यो कतिवटा घरमा त्यो रोग पुगिरहेको होला त। हामी हेर्दाखेरि ए फलानु संस्थाले एउटा केटीलाई जोगाएर डलरको खेती गर्यो भन्ने पनि समाजमा छ होइन। तर एउटा नानी जोगाउँदाखेरि कतिवटा घर जोगिन्छ होला भन्नुहोस् त एकचोटि। यदि त्यो यौन रोग लागिसकेको नानी छ, हेपाटाइटिस बी जस्तो सङ्क्रामक रोग लागिसकेको नानी छ भने कतिवटा घर जोगिन्छ भनेपछि त्यो पार्टमा चाहिँ हामीले एकदमै अध्ययन गरेर सरकारले सकेसम्म छिटो एक्सनमा जानुपर्छ। यो मिडिया नियन्त्रण चाहिँ यो के अरे हाम्रो चाहिँ यो सोसियल मिडिया नियन्त्रणमा चाहिँ जानुपर्छ।
यो किशोरी र युवा महिलाहरूलाई सशक्त बनाउनका लागि कस्तो खालको प्रभावकारी कामहरूको त्यो कारण होस्?
पिछडिएका महिलाहरूलाई सशक्त बनाउन त विशेष गरेर उनीहरूको पहिलो कुरो भनेको उनीहरूको आत्मबल विकासमा हामीले लगानी गर्नुपर्नेछ। म गर्न सक्छु भन्ने नै छैन, खालि अघि मैले भने नि डिपेन्डेन्ट भएरै गर्भदेखि नै तिमी सक्दिनौ, तिमी जान्दिनौ, तिमी महिला, तिम्रो हैसियत छैन, त्यस्तै वातावरणमा हुर्क्यो। उनीहरू गफ गरेर, कुरा गरेर, सानो सानो काम गरेर, घरभित्र काम गरेर जीवन बिताउने बानी लागेको छ। त्यो बानीबाट नयाँ बानीको विकास गर्नको लागि उनीहरूको आत्मबल बढाउनलाई प्रशस्त मात्रामा मनोविमर्शहरू आवश्यक हुन्छ, होइन?
परामर्श चाहियो।
परामर्श उनीहरूलाई एकदमै धेरै चाहियो। मैले हिजो पनि प्रदेश प्रहरी कार्यालयमा गएर त्यहाँको हाम्रो डिआई साहबसँगै भेटेर चाहिँ यो महिला सेलमा आउने प्रहरीहरूलाई, महिला सेलमा काम गर्ने प्रहरीहरूलाई चाहिँ नि यो 6 महिने 780 घन्टाको मनोसामाजिक मनोविमर्श तालिम दिनुपर्छ भनेर सल्लाह गरेर एक खालको अन्डरस्ट्यान्डिङ बनाएर आछौँ हामी। सायद छिटै नै त्यो कोर्स सुरु गर्छौँ। अनि त्यस्तै गरी ओसिएमसीमा बस्ने, वान स्टेप क्राइसिस म्यानेजमेन्ट सेन्टरमा बस्ने मान्छेहरूलाई ट्रेनिङ दिनुपर्नेछ। अनि हरेक पालिकामा एक एकजना मनोविमर्शकर्ता अनिवार्य रूपमा हुनुपर्छ। पहिलो स्टेप भनेको उनीहरूको I can do something र कमाउने भनेको यत्रो एकैचोटि कमाउने होइन, दिनभरि केही नगरिकन 1 रुपियाँ नकमाइकन बस्नुभन्दा 10 रुपियाँ कमाउनु ठुलो कुरा हो, होइन? 10 रुपियाँ कमाउनेले भोलि 20 रुपियाँ कमाउन सिक्छ भनेपछि कमाउनु पर्छ भन्ने मानसिकता विकास गर्नुपर्छ। र त्यो कमाउने गलत तरिकाबाट होइन, परिश्रम पसिना बेचेर कमाउनु पर्छ भन्ने मानसिकता विकास गर्नको लागि वर्क थेरापीहरू एकदम धेरै आवश्यक हुन्छ। काम गर्ने हाम्रो चाहिँ त्यो थेरापी काउन्सिलिङको विभिन्न टुल्समध्ये हाम्रो एउटा चाहिँ वर्क थेरापी भन्छ कि हाम्रो नानीहरू अब सेल्टरमा बसेको छ, त्यहाँ जाउँ भने त्यत्रो उकालो छ भने यति खनौँ न भन्यो भने अब यस्तो घाम लागेको छ भन्छ। जब हाम्रा दाजुभाइ चाहिँ 48-50 डिग्रीमा गएर काम गरिरहनु भएको छ भनेपछि म गर्न सक्छु भन्ने मानसिकता र काम गर्नुपर्छ भन्ने मानसिकता पहिलो विकास गर्नुपर्छ। दोस्रो भनेको उनीहरूको क्षमता अनुसारको लगानी गर्नु पर्यो। उनीहरूले जे जानेको छ, इतिहासको स्किल के छ, वर्तमानमा उसको उमेर कति छ, कुन स्किलमा एडजस्ट हुनसक्छ, त्यो स्किल अनुसारको लगानी हुनु पर्यो र त्यसलाई क्लोज सुपरभिजन थोरैमा 5 वर्ष हुनुपर्छ। मैले भनेँ भने किनभने तपाईँ अहिले लगानी गर्नुहुन्छ, छोडिदिनुहुन्छ, 6 महिनापछि त्यो लगानी कहाँ गयो थाहै हुँदैन। अहिले सबै नेपालको लगानी गएको त्यहीबाट हो। म सम्झिन्छु बच्चादेखि नै, अब अहिले त 60को सेरोफेरोमा पुगेँ, हामी 22-23 वर्षदेखि 21-22 वर्षदेखि काम गर्न थालेको मान्छे, त्यति बेरको त्यो साना किसान विकास आयोजनाहरूले कति धेरै लगानी गरेको थियो, तर मान्छेहरूले त्यो लगेर छोराका बिहा गरे, छोरीको बिहा गरे, होइन, दाल चामल किनेर खाए, त्यो त होइन नि त, त्योबाट त प्रगति गरोस् भनेपछि त्यसको मोनिटरिङ चाहिँ निरन्तर रूपमा गर्न सकेको भए त्यो अवस्थामा जान्थेन। त्यसैले मोनिटरिङ गर्ने काम चाहिँ निरन्तर हुनु पर्यो सानो सानो लगानीमा मान्छेलाई। अनि उसको बच्चाहरूको व्यवस्थापन, तपाईँले जब महिलाहरूको भनिरहनु भएको छ, अहिले म एकदम धेरै दुविधामा छु, त्यसको कसरी बाटो खोज्ने, कसले लगानी गर्छ। वर्किङ वुमनहरूको बच्चाको चाहिँ बेबी सिटिङको व्यवस्था छैन हाम्रो कल्चरमा, होइन? अब कमाइ महिनाको बेसरी दियो भने 12-15 हजार, 18-20 हजार दिन्छ। सरकारको स्रोत अनुसार एनजिओका मान्छेले नदिया रहेछन् भन्ने थाहा पाएँ मैले। अब उसले त कुरै छोडौँ, होइन, अब हामीले कति लगानी गर्न सक्दैनौँ भनेपछि अनि उनीहरूलाई त त्यो थोरै परिश्रमबाट उनीहरूले बच्चा हेरालो राखेर अथवा गाउँबाट आमा बाबा कोही ल्याएर बच्चा हेरालो गरेर काम गरेर खान त सक्दैन। त्यसैले उनीहरूको बेबी सिटिङको व्यवस्था हुनुपर्छ। उनीहरूको काम अब नेपालमा अहिले हामीले हेऱ्यो भने गण्डकी प्रदेशमा जागिर पाउने भनेको होटेल रेस्टुरेन्ट हो कि होइन भन्नुहोस् त, अरू के छ त? होटल रेस्टुरेन्ट अनि सानो सानो डिपार्टमेन्टल स्टोरहरू अनि कपडा पसलहरू, पुस्तक पसलहरू, उद्योग धन्दा कल कारखाना यहाँ केही छैन। अनि त्यो ठाउँमा जति बेर साउले बोलायो त्यति बेर काममा जानु पर्यो। त्यो काममा जानको लागि त उसको बच्चा त त्यो टाइममा छोड्ने ठाउँ हुनु पर्यो नि त। त्यसैले अब सरकारले चाहिँ हरेक टोलमा कतिजना 3 वर्ष 5 वर्ष मुनिका बच्चा छन् अथवा 5 वर्ष नै होइन 10 वर्ष मुनिका बच्चा छन्, त्यो बच्चाहरूलाई जो बच्चा घरमा गएर आफैले साँचो खोलेर भित्र छिरेर खानेकुरो झिकेर खान सक्ने अवस्थाको छैन, त्यो बच्चाहरूलाई चाहिँ स्कुलबाट आएपछि, स्कुल जाने भइसकेको छ भने स्कुलबाट आएपछि बस्ने ठाउँ हुनु पर्यो होइन। हाम्रो before school care, after school care भन्ने हुन्छ बाहिरतिर धेरै ठाउँमा, अनि त्यो हेर्ने व्यवस्था हुनु पर्यो। होइन भनेदेखि अब त्यो सानो बच्चा छ भने आमा त 3 महिना पछाडि त अधिकांश आमा काममा जान सक्छ, गर्छ होइन, कामको नेचर अनुसार हुन्छ। त्यो काम गर्न सक्ने आमालाई 3 महिनाको बच्चा छोडेर चाहिँ ऊ 8 घन्टा काममा जान पाउने वातावरण हुनु पर्यो भनेपछि त्यो व्यवस्था चाहिँ महिलाहरू विपन्न कमजोर पारिवारिक परिवेशका महिलालाई उत्थान गर्ने हो भने त्यो बेबी सिटिङको व्यवस्था पनि सरकारले गर्नुपर्छ।
उहाँहरू काममा पनि जान पाउनु हुने भयो, काम गर्न पनि सक्ने हुनुभयो र अर्को फेरि बेबी सिटिङको लागि नयाँले पनि काम पाउने भयो, रोजगार सिर्जना पनि भयो।
हजुर, नयाँले पनि काम पाउने भयो, रोजगारी सिर्जना नि हुने भयो। त्यो सँगसँगै त्यो बच्चाहरू एक्लो आमाले घरभित्र काखा चेपेर हुर्काउने कल्चरभन्दा त्यो कल्चरमा आउँदाखेरि उनीहरूको मानसिकता पनि चाइल्डहुड डेभलपमेन्ट उस्तै उस्तै बच्चाहरूको बिचमा चाहिँ उनीहरूको child psychological development, mental development चाहिँ एकदम सपोर्ट हुन्छ।
हस्, आगामी दिनमा पनि यस खालका कुराकानीहरू, एडभोकेसीका कार्यक्रमहरू हामी सुन्दै अनि सुनाउँदै अनुभव सेयर गर्ने यो चाँजोपाँजो मिलाउनेछौँ। आजको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि मलाई बोलाएर अलि धेरै समयपछि चाहिँ अन्नपूर्ण एफएममा आफ्नो कुरा राख्ने अवसर दिनुभयो, एकदम धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बिना शिवलालज्यू, हामीसँग कुराकानी गर्दै अधिकारकर्मी, गैर सरकारी संस्था महासङ्घका पूर्व गण्डकी अध्यक्ष। आगामी दिनहरूमा पनि यस्ता बहसमा हामी जुट्नेछौँ। अरूबेला पनि धन्यवाद। तपाईँका बाँकी पल सुखद रहन्। म अर्ज छुट्टिन्छु। नमस्कार।
93.4।